पैसा निकालेर हिनामिना गर्नु अब चलन हो।
कानुन विपरीत त जसले ऋण दिन्छ त्यसले कानुनी प्रक्रिया पुर्याएर मात्रै ऋण दिनुपर्छ। हेर्नुहोस् एउटा कुरा, तपाईँ ब्याङ्कमा जानुभयो, तपाईँलाई सिधै ब्याङ्कले लोन माग्न जानुभयो, तपाईँलाई केही गर्नु पर्दैन, एउटा कागज।
हो ए अँ तर रवि लामिछानेले त ऋण लिएकै विषय बाहिर आए पनि, जस्तो कान्तिपुरले 1 करोड 80 लाख उनले लिएको तमसुक बुझेको भन्ने कुराहरू आउँदाखेरि, सुन्नु न यहाँ अलिकति मेरो
हेर्नुहोस्, कान्तिपुरले
के हो प्यारे?
प्रश्न त कम्प्लिट हुन दिनु होला। उनले अब केवाइसी फारम भरेको कुराहरू छैन, उनले धितो राखेको कुराहरू छैन, होइन र?
अघि भन्नु त भन्दै।
अब यी हुँदाहुँदै अब जस्तो कहीँबाट हामीले ऋण लिँदाखेरि त्यसको ग्यारेन्टी के हुने अथवा त्यो तिर्न सकेन के धितो राख्ने भन्ने कुरा नि हुन्छ।
एउटा कुरा के छ भने सुन्नुहोस् त,
अब त्यसको बारेमा केही कागजातहरू आएको छैन, के भन्नुहुन्छ?
हेर्नुहोस्, ब्याङ्क भने ब्याङ्कले सुन्नुहोस्, ब्याङ्कले जब सुन्नुहोस्, ब्याङ्क या वित्तीय संस्थाले कुनै ग्राहकमाथि जबसम्म विश्वस्त हुन सक्दैन त्यति बेरसम्म उसले धितो माग्छ, मोर्गेज माग्ने हो।
यही हिसाबले पनि रवि लामिछाने निर्दोष छन् भनेर चर्चा भइरहेको छ कि बाहिर। हो
तर ब्याङ्क र ग्राहकको कहिलेकाहीँ यस्तो सम्बन्ध हुन्छ कि उसले धितो बिना पनि ऋण दिन्छ। अहिले नेपालकै कतिपय ब्याङ्कहरूले ठुला ठुला व्यापारीहरूले फोन गरेको भरमा पनि पैसा पठाइन्छन्, अब पछि गएर उनीहरूले कागज मिलाउँछन्।
हो हो
रवि लामिछानेमाथि विश्वास गरेर त्यो संस्थाले पैसा दियो होला, त्यो माग्न जानेको दोष हो कि दिनेको दोष हो? म पहिलो कुरा भन्न चाहन्छु, ऋण तपाईँसँग मैले मागेँ, तपाईँले मलाई बिना धितो दिनुभयो भने तपाईँको दोष कि मेरो दोष?
ए
दिनेको दोष हो। हेर्नुहोस् एउटा कुरा, त्यसले गर्दाखेरि रविलाई अब जुन आक्षेपहरू लगाइएको छ, 1 करोड 80 लाखको कुरा लगाइएको छ, अब लगातार रूपमा त्यस विरुद्ध अब मिडियाबाजी भएको छ।
हो
अब यो उनको राजनीतिक साखलाई गिराउने हो, यो ऋणको होइन। यहाँ त अरबौँ अरब ऋण खाने मान्छे छन्।
होइन, जस्तो जिल्ला प्रहरी कार्यालय कास्कीमा पनि उनी विरुद्ध जारी परेको भन्ने छ, तर अहिले बुझ्दाखेरि जिल्ला प्रहरी कास्कीले विज्ञप्ति नै जारी गरेर रवि लामिछाने विरुद्ध कुनै जारी परेको छैन पोखरा भन्ने कुराहरू आयो। कतिपयले फेरि रवि लामिछाने गृहमन्त्री भएर चाहिँ आफ्नो प्रभावले, शक्तिको प्रभावले चाहिँ रातारात जाहेरी गायब गर्न लगाए भन्ने पनि कुरा आएको छ।
हेर्नुहोस्,
कसरी हेर्ने यसलाई? अथवा तथ्य प्रमाणहरू पुगेन, सर्वोच्चमा तथ्य प्रमाणहरू रवि विरुद्ध पुगेन भन्ने छन्, उनले सबै पाउँछन् पनि भनिरहेका छन्।
तपाईँको सरकारी, सुन्नुहोस् भन्दैछु, सरकारी कार्यालयमा रहेको अभिलेखलाई गृहमन्त्रीले सोर्स लगाएर पनि मेटाउन सक्दैनन्।
ए हो हो ए अँ त्यो हल्ला मात्रै हुन्छ होइन त्यो।
हेर्नुहोस् एउटा कुरा, त्यो अभिलेख हो। त्यो अब रह्यो कुरा के भने ऋण लिएको कुरा छ जुन, त्यो ऋण लिएको कुराको अभिलेख त शाखामा हुन्छ, केन्द्रमा हुन्छ, विभिन्न ठाउँमा रिपोर्टिङ भएको हुन्छ।
हो
अनि जाहेरी दिएको कुरा जुन छ, अब जिल्ला प्रशासनमा, जिल्ला प्रहरीमा कहाँ कहाँ जाहेरी दिएका छन् त्यो ठाउँको हाकिम नै त्यहाँको सम्पूर्ण जिम्मेवारी हुन्छ।
जिल्ला प्रहरी कार्यालय
त्यो मेटायो कसैले भनेदेखि त्यो हाकिम जिम्मेवारी हुन्छ त्यहाँको। त्यो किन नष्ट गरियो त्यो डकुमेन्टहरू?
हो
डकुमेन्ट नष्ट गर्न पाइँदैन, त्यो सरकारी सम्पत्ति हुन्छ। कसैको विरुद्ध उजुरी परेर तपाईँले एउटा फारम दर्ता गर्नुभयो भने त्यो फारम दर्ता गरेको फारम तपाईँले लिएर घर आउन सक्नु, त्यो सरकारी सम्पत्ति हुन्छ। रविको विरुद्ध कसैले उजुरी हाल्यो त्यो गायब पारो भने त्यो कसले गायब पारो त? त्यो गायब पार्ने मान्छे खोज्नु पर्यो।
हो
तर यो सब कुरा बेकार हो। रवि लामिछानेलाई विश्वास गरेर ऋण दिए, रवि लामिछानेले ऋण लिए, त्यो ऋण तिरियो कि तिरिएन त्यता हेर्नुपर्छ, त्यसको ब्याज प्राप्त गरौँ गरेन।
हो होइन, त्यसो भए होइन, रवि लामिछाने ऋण नतिरेको भयो भने त कुनै अब फाइनेन्सले रवि लामिछाने चाहिँ यसरी पैसा खाएर भाग्यो भनेर विज्ञप्ति आउँथ्यो होला नि, त्यो खोइ त आएको, त्यो सूचना आउँथ्यो होला।
अनि सूचना हो, त्यो रविले ऋण खाएर नतिरेको भए त सार्वजनिक पहिला त चिठी काट्छ, चिठी काट्दा भएन भने उसलाई सार्वजनिक सूचना निकाल्छ, पत्र पत्रिकामा निकाल्छ, छिटो ऋण तिर्न आऊ होइन भने तिमीमाथि कारवाही हुन्छ भनेर। त्यो केही पनि आएको छैन भनेदेखि अहिले यो रविको जुन राष्ट्रिय राजनीतिमा प्रभाव बढ्दैछ, त्यो प्रभावलाई निमिट्यान्न पार्नलाई, सकेसम्म धुलिसात गर्नलाई, उनलाई मिनिमाइज गर्नलाई, उनलाई डिमोरलाइज गर्नलाई यस्ता
ए आन्तरिक शक्तिहरू लागेका छन्, विशेष गरी काङ्ग्रेस, त्यसमध्ये पनि गगन थापा, गनगन गरिरहने गगन थापा है।
प्रतिगामी तत्त्व भन्छु म यिनीहरूलाई। अहिले हामी अरूलाई प्रतिगामी तत्त्व भन्छौँ, तर यस्तो जो प्रोग्रेसिभ छ त्यसलाई डाउनफल गराउन लाग्नेहरू चाहिँ प्रतिगामी तत्त्व हुन्। प्रतिगामी तत्त्वहरूले नै उनको विरुद्ध यो सब अफवाह फैलाइरहेका हुन्।
हजुर, अब अलिकति ठिक छ, अब यो विषयमा तपाईँले काफी आफ्ना कुरा राखिसक्नु भएको छ, अलिकति विषयान्तर गरौँ। अब रवि लामिछानेको विषयमा अब जेठ 28 गते अब एक ढङ्गको सुनवाई थियो। अब त्यो विषयमा अब भन्नाले रवि लामिछाने के कारणले निर्दोष छन् भन्ने हिसाबले त्यो प्रधानमन्त्रीको अडियोदेखि मानवाधिकारले तयार पारेको प्रतिवेदनहरू अदालतले झिकाउन, त्यो मिसिल झिकाउन आदेश दिएको छ। अब आज बेलुकासम्म के हुन्छ हामी त्यो निर्णय कुरौँ। अझ त्योभन्दा पनि अब अस्ति मात्रै जेठ 32 गते रवि लामिछानेले 100 दिन पुरा गरेको, आफ्नो गृह मन्त्रालय सम्हालेपछि 100 दिन पुरा गरेको अवसरमा चाहिँ आफ्नो कार्य भन्नाले प्रगति विवरण सार्वजनिक गरे। त्यसको भोलिपल्टै अब उहाँले चाहिँ आफ्नो 78 बुँदे कार्य विवरण प्रस्तुत गर्दाका, प्रगति विवरण प्रस्तुत गर्दा चाहिँ यो यो गर्छु अथवा भनौँ न एक ढङ्गले आफ्नो जग खडा गरेको भनेर पनि चर्चा गरिरहेका छन्। तर यहीँनिर त्यसको भोलिपल्टै युवा तथा खेलकुद भन्ने जो अहिले राष्ट्रसभाका प्रभावशाली नेता पनि हुन्छ विराज भक्त श्रेष्ठ, उहाँले चाहिँ अब यो सरकार पुरानै ढर्रामा चल्ने र हामीलाई चाहिँ अनावश्यक रूपमा सम्झौता गर्न लगाउने हो भने हामी त राजीनामा खल्तीमा बोकेर हिँडेका छौँ, मिति मात्र लेख्न बाँकी हो भन्ने हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ। एक ढङ्गले भन्दाखेरि सरकारको नेतृत्वप्रति उहाँको असन्तुष्टि पनि देखिएको छ। अब यो हिसाबले राष्ट्रसभाको असन्तुष्टि किन बढेको होला प्रदीप सर, अथवा सरकारबाट बाहिरिन खोजेको हो राष्ट्रसभा, अथवा के भन्नुहुन्छ?
हेर्नुहोस्, म एउटा कुरा के भन्न चाहन्छु भने विराज भक्त श्रेष्ठजीले भनेको कुरा रासपाको आधिकारिक भनाइ होइन, एक कुरा त्यो उहाँको इन्डिभिजुअल भनाइ हो, तर मन्त्री भएकाले र विपक्षीहरूले त्यसलाई हाइलाइट गरेका हुन्, एक कुरा।
व्यक्तिगत अभिव्यक्ति।
दोस्रो कुरा के छ भनेदेखि अब यो विराज भक्तको एउटा चाहिँ पराजित मानसिकताको कुरा हो, तर जो टिम लिडर छ उहाँहरूको तर्फबाट सरकारमा रिप्रेजेन्ट गर्ने उप प्रधानमन्त्री तथा गृहमन्त्री छन्, उहाँ त्यसरी डिमोरलाइज हुनुभएको छैन र उहाँ डिमोरलाइज हुनुभएको
हो, उहाँको नेतृत्वमा हो। उहाँ विचलित हुनुभएको छैन होइन? उहाँ त अझै केही गर्छु भनिरहनु भएको छ होइन?
छैन। यदि उहाँ त्यसै त्यो विराज भक्तजी डिमोरलाइज भएर काम गर्न नसक्ने हुनुहुन्छ भने उहाँले राजीनामा दिए हुन्छ अथवा उहाँको ठाउँमा अर्को मन्त्री रिप्लेस गर्न सकिन्छ, अर्को मन्त्री रिप्लेस गर्न सकिन्छ।
जस्तो शिक्षा मन्त्री सुमना श्रेष्ठ कति राम्रो गरेको चर्चा भइरहेछ,
सुन्नुहोस्, अब गृहमन्त्रीले केही हदसम्म अरूको भन्दा राम्रै काम गरिरहनु भएको छ, अन्य मन्त्री टिमका अन्य मन्त्रीहरूभन्दा गृहमन्त्रीले राम्रै होइन भन्दैछु, उहाँले राम्रै काम गरिरहनु भएको छ।
शिक्षा मन्त्रीले पनि राम्रो गरिरहनु भएको छ भन्ने छ।
अब यो राम्रो काम गर्ने क्रममा अब उहाँलाई पूर्ण सहयोग छैन, म भन्दैछु बारम्बार, प्रधानमन्त्री भनौँ या अरू मिनिस्टर अफ काउन्सिलका अन्य मेम्बरहरू, अरू मन्त्रीहरू, उहाँको पार्टी बाहेकका मन्त्रीहरूको सहयोग छैन। यो प्रतिकूल परिस्थितिमा पनि उहाँले केही कामहरू गरिसक्नु भएको छ। अब त्यसले गर्दाखेरि यो चाहिँ सरकारले काम गर्नै सकेन 100 दिनमा भन्ने कुरा होइन। 100 दिनमा काम गर्नको लागि खाकाहरू तयार गर्यो, त्यो खाका
ए आधार तयार गरेको छ होइन? घर नबन्दै घरको जग तयार पारिँदै घरको जग जस्तो तयार हुँदैछ रवि लामिछाने कुरा।
फाउन्डेसन तयार गरिँदैछ, त्यो फाउन्डेसनले नै बन्ने हो। जति ठुलो घर बन्छ त्यति ठुलो फाउन्डेसन चाहिन्छ र त्यति गहिरो तहदेखि फाउन्डेसन बनाएर ल्याइन्छ र त्यो फाउन्डेसनको आधारमा घरको जग्गा घरबाट घर अडिन्छ।
हजुर, यहाँनिर जस्तो अहिले गृहमन्त्री रवि लामिछानेज्यू भइसके पछाडि चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धर्मपत्नी आरजु राणा देउवा चाहिँ कैलालीको टिकापुरको जग्गा हिँडाउने प्रकरण मुछिएको भन्ने कुराहरू सञ्चार माध्यममा प्रशस्त समाचारहरू आए। त्यो विषयमा थुप्रै चर्चाहरू पनि भए। यति बेला गृहमन्त्रीको ठाडो निर्देशनमा चाहिँ सिआइबीको टोली कैलालीको टिकापुर जग्गा हिँडाउने प्रकरणमा चाहिँ अनुसन्धान गर्न टोली खटेको भन्ने छ। तर 2-3 हप्ता भइसक्यो, अब आरजु भएर हो कि के हो, प्रतिवेदन पनि सार्वजनिक भएको छैन। फेरि काङ्ग्रेससँग त प्रधानमन्त्री प्रचण्डले पटक पटक सत्ता सहकार्य गरेको, काङ्ग्रेसको सहयोगमा पनि योभन्दा अगाडि प्रधानमन्त्री भएको हुनाले आरजुलाई नचलाउँ भन्ने हो कि के हो, बाहिर त्यो ढङ्गले पनि चर्चा भइरहेको छ। गृहमन्त्रीले आरजुलाई पक्राउ गर्न खोज्ने तर प्रधानमन्त्री प्रचण्डले रोक्ने भन्ने कुराहरू पनि आइरहेको छ। के भन्नुहुन्छ?
अहिले प्रधानमन्त्री म
जस्तो बाल मन्दिरको हेर्नुहोस्, यहाँ नक्सालको नेपाल बाल सङ्गठनको जग्गामा भन्नाले भाडा खाएर सस्तोमा भाडा लाएर राज्य दोहन गर्नेहरू, जस्तो 2046 को नेपाली काङ्ग्रेसको सर्वोच्च नेता मानिने गणेश, स्वर्गीय गणेश मान्छेको छोरी रिता सिंह वैद्यहरू विरुद्ध 22 जना, 1922 जना विरुद्ध पक्राउ पनि जारी भएको 2-3 हप्ता भइसक्यो। यो पनि खोइ पक्राउ परेका छैनन्। के भइरहेको छ? रवि लामिछाने गर्न खोजेको प्रधानले रोकेको भन्ने कुराहरू आएछ।
अब
के भन्नुहुन्छ प्रतिपक्षले?
अहिले यही कुरा सुनिराखिएको छ। अब गृहमन्त्रीले एक्सनमा अगाडि बढ्न खोज्दाखेरि पिएमले अहिले अगाडि नबढ्नुहोस्, केही समय वेट गर्नुहोस् भनेको कुरा सुन्न आइरहेको छ। तर म गृहमन्त्रीजीसँग खबरदारी गर्न चाहन्छु, आरजु टिकापुर काण्डको प्रतिवेदन तयार भइसकेको हुनुपर्छ। अब तपाईँ चाँडोभन्दा चाँडो गर्नुहोस्।
ए तयार भइसकेको हुनुपर्छ होइन? त्यसमा त आरजु त प्रत्यक्ष संलग्न छन् भन्ने कुरा प्रश्न छ होइन?
तपाईँले आफ्नो पोलिटिकल इमेज बचाउनलाई तपाईँले आफूमा भएको क्रान्तिकारितालाई सो गर्नको लागि पनि त्यो रिपोर्ट बाहिर ल्याउनुपर्छ, अन्यथा तपाईँलाई पनि अरू नेता जस्तै जनताले सम्झिनेछन्,
हो, त्यो भन गृहमन्त्रीले आँट हिम्मत गर्नुपर्छ अब होइन प्रतिवेदन।
त्यही क्याटेगोरीमा राख्नेछन्। त्यसले गर्दाखेरि अब त्यो तपाईँले तुरुन्तभन्दा तुरुन्त त्यो प्रतिवेदन बाहिर ल्याएर कारवाहीलाई अगाडि बढाउनुहोस्।